गाइस, आज चाहिँ यस्तो बबाल गेम हुनेवाला छ, हेर्न सक्नुहुन्छ गाइस। हाम्रो नेपाली प्लेयर भएको रेड इगल एससी भर्सेस कुआलालम्पुर FC बबालै गेम हुनेवाला छ गाइस। र यो फुल भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ गाइस। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो चेलीहरूले के गर्लान् त गाइस, म्याच चाहिँ हेर्न बाँकी नै छ। र अब चाहिँ यहाँनिर राष्ट्रगान भइरहेको छ। अबको केही बेरमा चाहिँ गेम स्टार्ट हुनेवाला छ। हेर्न सक्नुहुन्छ हाम्रो नेपाली प्लेयरहरूको फोटोहरू देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा तपाईँहरू। आज चाहिँ हाम्रो नेपाली चेलीले के गर्नुहुन्छ होला त गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ है। लास्टसम्म हेर्नुहोस् है, हाम्रो चेलीहरूलाई चाहिँ माया देखाउनुपर्छ है। अहिले एकदमै राम्रो प्रस्तुति दिइराख्नु भएको छ। विभिन्न हाम्रो नेपाली चेलीहरूले अरू अरू देशमा गएर यस्तो बवाल प्रदर्शन देखाइराख्नु भएको छ। धेरै नै गर्व लाग्छ हामीलाई, होइन त गाइस? र आज पनि हेर्नुपर्छ आज हाम्रो नेपाली वुमेन्स टिमको प्लेयरले के गर्नुहोला त। र सुरुवातीदेखि नै एकदमै अग्रता बनाइरहेको छ गाइस हाम्रो नेपाली प्लेयरले। र यो एकदमै राम्रो पास र यो निशा ठोकरको गोल यार गाइस, बबालै गोल गरिदिनु भयो गाइस। खेलको सुरुवाती समयमा एकदमै राम्रो गोल गरिदिनु भयो हाम्रो नेपाली प्लेयर निशा ठोकरले यार। आम्मामामा, कस्तो लाग्यो त गाइस तपाईँहरूलाई यो गोल यार? आम्मामामा, यस्तो बबाल सुरुवाती टाइममा यार यस्तो बबाल हानिदिनु भयो यार। मलाई चाहिँ बबालै लाग्यो। र यो सेलिब्रेसन पनि हेर्न सक्नुहुन्छ गाइस। ओ my goodness, बबाल हानिदिनु भयो यार। हेडर मार्फत एकदमै राम्रो गोल गरिदिनु भयो यार। र फेरि पनि यहाँ अर्को चान्स छ यार कुआलालम्पुर एफसी। र यो पनि अलिकतिले मिस्टेक भयो, धन्न किप्परले क्लोजबाट बचाइदियो यार। आम्मामामा, नभए कुआलालम्पुरको पनि एक गोल स्कोर निस्किने थियो यार गाइस। र गेम चाहिँ आज एकदमै राम्रो छ, ओभरअल राम्रो भइरहेको छ गाइस। सबैजनाले यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुपर्छ है गाइस। सबैजनाले माया देखाउनु है। नेपाली फुटबलको मैले सबै भिडियोहरू यसमा ल्याउने नै छु, तपाईँहरू हेर्दै जानुहोला। र आजको गेम भने एकदमै राम्रो, एकदमै राम्रो प्रदर्शन भइरहेको छ। यहाँनिर हुनुहुन्छ हाम्रो अनिता केसी, हाम्रो नेपाली नेसनल टिमको प्लेयर। र यो एकदमै राम्रो चान्स छ। र यहाँ हिरा कुमारी भुजेल, हिरा कुमारी भुजेलको यो अर्को goal guys. Oh my goodness, बबालै goal आएर अर्को पनि बबाल गोल आयो हाम्रो नेपाली चेली हिरा कुमारी भुजेल यार। नेपाली प्लेयरले गरिदिइराख्नु भएको छ क्या, जादु देखाइराख्नु भएको छ यार। आम्मामामा, यो हो नि त। ल डान्स पनि हेर्न सक्नुहुन्छ, बबालै दिनुभयो बबालै यार। मलाई चाहिँ एकदमै बबाल लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो गाइस? र एकदमै राम्रो गोल गरिदिनु भयो यार बबालै। अनिता केसीको एसिस्टको पनि एकदमै तारिफ गर्नुपर्ने हुन्छ हामीले, एकदमै राम्रो निकालिदिनु भयो र गोल पनि खत्रै गर्नुभयो। र यो मलाई चाहिँ बवाल लाग्यो यार, हाम्रो नेपाली प्लेयरले बवाल धमकै मचाइरहेको छन् यार। र यो कुआलालम्पुर एफसीले पनि राम्रो खेलिरहेको छ। यो अवसर छ कुआलालम्पुर एफसीलाई पनि गोल, एक गोलको अग्रता त बनाउने छ। ल बनाइ पनि सकेको छ गाइस, अर्को गोल गरेको छ है गाइस। कुआलालम्पुरले पनि एक गोल चाहिँ फर्काइसकेको छ गाइस। बबालै गोल गरिदियो यार। आम्मामामा, दुइटै टिमले एकदमै राम्रो गेम खेलिरहेको छ। मलाई चाहिँ ओभरअल एकदमै राम्रो लागिरहेको छ। यहाँ हेर्नुहोस् न, मुभहरू पनि एकदमै राम्रो बनाइरहेको छ कुआलालम्पुर एफसीले पनि। बबाल बबाल प्लेयरहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ गाइस। तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो निशा ठोकरको पास र अनिता केसी, अनिता बस्नेतको खुट्टामा बल छ। अनिता बस्नेत, ओ my God, Anita बस्नेतको यो कट र यो सर्ट र यो फेरि पनि अलिकति डिफ्लेक्सन हुन पुगेको छ। गोल चाहिँ भने भएन यार, एकदमै राम्रो थियो। र यहाँ पनि पास हाम्रो हिरा कुमारी भुजेल, हाम्रो नेपाली नेमार भनेर चिनिने यो पास र निशा ठोकरको लागि र यो अलिकति बाहिर पुगेको छ र पोस्टतिर पुगेको छैन। र फेरि पनि खुट्टामा बल छ। अब चाहिँ कुआलालम्पुर एफसीको खुट्टामा बल पुगिसकेको छ र राम्रो मुभ बनाउँदैछ। फेरि पनि गोल स्कोर निकाल्न खोजिरहेको छ, ड्र बनाउन चाहन्छ, तर भने हाम्रो डिफेन्डरले चाहिँ रोकिदिइसक्नु भएको छ। आम्मामा, यस्तो अग्रता दुइटै टिमको एकदमै राम्रो राम्रो पास, राम्रो राम्रो मुभ्सहरूले बबालै खेलिरहेको छ यार, बबालै। फेरि यहाँ चाहिँ के थोरै इन्जर्ड हुन पुग्नु भयो जस्तो छ। साह्रो केही नहोस्, त्यति साह्रो कुनै प्लेयरलाई पनि गेम खेलिरहेको बेलामा केही पनि समस्या नहोस् भन्ने चाहिँ सबैको चाहना हुन्छ। तर पनि खुट्टाहरू चल्दैन, मसलहरूमा केही समस्या आउन सक्छ र यो चाहिँ ठुलो केही नहोस् भनेर सबैले प्रे गर्नुपर्छ हामीले। र उहाँ चाहिँ फेरि पनि उठेर मैदानमा खेल्नुहोस् भन्ने चाहना छ सबैको। र उहाँलाई चाहिँ केही अलिकति समस्या आए जस्तो छ, चाँडै नै राम्रो होस्। र कस्तो लाग्दैछ त गाइस गोलहरू तपाईँहरूलाई? हाम्रो नेपाली प्लेयरहरूले चाहिँ एकदमै बवाल राम्रो खेलिराख्नु भएको छ है। र उहाँलाई चाहिँ स्ट्रेचरमै बाहिर निकाल्नु भएको छ। ठुलो चाहिँ केही नहोस् है उहाँलाई भन्ने हामी सबैले कामना गर्नुपर्छ गाइस। र आशा छ फेरि पुनः फर्केर ब्याक भएर आउनुहुन्छ गेममा भन्ने छ। र अब चाहिँ फेरि थ्रोइङ रहेको छ यहाँनिर हाम्रो रेड इगल एससीलाई।
दुइटै टिम राम्रो राम्रो मुभहरू, एकदमै एकदमै राम्रो राम्रो अवसरहरू बनाइरहेको छ। एकदमै राम्रो राम्रो प्लेयरहरू छन् यार दुइटै टिममा, यस्तो बबाल खेल्नु हुँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, फेरि पनि हाम्रो हिरा कुमारी भुजेलको खुट्टामा बल छ। हिरा कुमारी भुजेल हाम्रो नेपाली प्लेयरले चम्काइदिइराख्नु भएको छ यार गाइज। र यो पास खेल्न चाहनुहुन्छ, यो पास पनि एकदमै राम्रो छ। ब्याक खेल्न पर्ने थियो तर ब्याक भएको छैन र अझै पनि हाम्रो रेड इगल एससीको छ। राम्रो पास थियो तर विफल बनाइदिएको छन् र यहाँनिर काउन्टर गर्न सक्छ र तर हाम्रो डिफेन्डरले चाहिँ बचाइदिइसक्नु भएको छ। यहाँनिर एकदमै राम्रो खेल्नु हुँदो रहेछ यार। दुइटै टिमको प्रदर्शन मलाई चाहिँ एकदमै बबाल लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो गाइस, त्यो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। र एकदमै राम्रो छ, दुइटै टिमले एकदमै राम्रो छ। अहिलेसम्मको स्कोर 2-1 छ गाइस। हाम्रो नेपाली चेलीहरू खेलिराख्नु भएको रेड इगल एफसीको चाहिँ भने 2 छ भने कुआलालम्पुर एफसीको 1 रहेको छ। लास्टसम्म के हुनेवाला छ गाइस, म्याच चाहिँ धमाकै भइरहेको छ यार। अब धेरै भन्ने टाइम पनि छैन, लास्टमा आउनको लागि अब 70-80 मिनटभन्दा बढी भइसकेको छ र अबको क्रममा चाहिँ थ्रोइङ रहेको छ। एकदमै एकदमै दुइटै टिम बबाल फर्ममा रहेको टिमहरू छन् र फेरि पनि आउट भएको छ यो बल। र प्लेयरहरू चाहिँ केही समस्यामा आएको जस्तो देखिरहेको छ र यहाँ हेर्न सक्नुहुन्छ प्लेयरहरूलाई केही समस्या आइरहेको छ। ग्राउन्डमा गर्मी छ, यस्तो धेरै गर्मी छ, यस्तो धेरै गर्मी छ मलेसियामा झन् यस्तो गर्मी छ। खेलिराख्नु भएको छ हाम्रो प्लेयरहरूले चाहिँ यति ज्यान दिएर चाहिँ खेलिराख्नु भएको छ यस्तो गर्मी ठाउँमा, यस्तो ठाउँमा, यस्तो दिउँसो यार। आम्मामामा, उहाँहरूलाई पनि प्राउड छ। र हेर्न सक्नुहुन्छ हाम्रो हिरा कुमारी भुजेलले चाहिँ केही हेल्प गरिराख्नु भएको छ आफ्नो टिममेटलाई केही अप्ठ्यारो भएको खण्डमा, हेर्न सक्नुहुन्छ तपाईँहरू। र एकदमै गर्मी छ है, एकदमै गर्मी छ। यस्तो ठाउँमा चाहिँ हाम्रो प्लेयरहरूले खेलिराख्नु भएको छ। Proud of you, proud of you. सम्पूर्ण खेलाडीहरूले चाहिँ ज्यान दिएर खेलिराख्नु भएको छ। यहाँ हेर्नुहोस् न, घाम पानी केही नभनिकन हेर्नुहोस् त, आम्मामामा यो हो नि त यार। हामी फुटबल फ्यान्सले पनि सपोर्ट गर्नुपर्छ क्या, सम्पूर्ण प्लेयरलाई उत्तिकै माया र उत्तिकै रेस्पेक्ट गर्नुपर्छ है गाइस। यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि अर्को अवसर अनिता केसी, अनिता केसी, ओ my God, थोरै बाहिर गयो यार। अनिता केसीको एकदमै राम्रो थियो, बबालै थियो यार। तर अब यहाँ फेरि छ हाम्रो हिरा कुमारी भुजेल, हिरा कुमारी भुजेलको खुट्टामा बल छ र उहाँले राखिराख्नु भएको छ, राखिराख्नु भएको छ र राम्रो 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 खेलिराखेका छन्। राम्रो यार, मलाई चाहिँ बबालै लागिरहेको छ, बबालै। हाम्रो नेपाली प्लेयरले चाहिँ जुनैसुकै देशमा गएर पनि नाम चाहिँ राखेकै छन् क्या, जुनैसुकै क्लबमा खेले पनि एकदमै बवाल प्रदर्शन देखाइ नै रहेको छन् यार। यो देख्नु पाउँदा चाहिँ धेरै नै खुसी लागेको छ मलाई चाहिँ। अरू हाम्रो नेपाली फुटबल फ्यान्सलाई पनि खुसी लागेको छ होला होइन त गाइस। फेरि पनि हिरा कुमारी भुजेलको खुट्टामा बल छ, हिरा कुमारी भुजेल र हिरालाई लडाउन पुगेको छन् र अब चाहिँ फेरि अर्को अवसर छ र यो भने चाहिँ इजी कलेक्सन हुन्छ भन्ने छ किपरको हातबाट र उहाँले चाहिँ फ्यालिदिइसक्नु भएको छ फेरि पनि बल। र फेरि पनि हिरा कुमारी भुजेल, स्टिल हिरा कुमारी भुजेलकै खुट्टामा छ र हिरा कुमारी भुजेलले चाहिँ एकदमै राम्रो खेलिराख्नु भएको छ यार। आम्मामामा, हेर्न सक्नुहुन्छ यो लङ बल अनिता केसीको लागि, अनिता बस्नेतको लागि हुनसक्छ। अनिता बस्नेत छन् त्यहाँनिर र अनिताको यो लङ बल, ओ my God, भेटाउनु पर्ने थियो त्यहाँ हाम्रो रेड इगल एससीको प्लेयरहरूले र ब्याक खेलिदिनु पर्ने हुन्छ बल, तर ब्याक खेलिदिएको छैनन्, त्यत्तिकै कन्ट्रोल गरिरहेका छन्, खुट्टामा अल्झाइरहेको छन् बल, अल्झाइरहेको छन् बललाई र आउट जान पुगिसकेको छ फेरि। र यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि रेड इगल एससीले लगातार काउन्टर चाहिँ हान्न खोजिरहेको छ तर अलिक सकिरहेको छैन। 2-1 स्कोर छ अहिलेसम्म र के कमब्याक गर्ला त गाइस कुआलालम्पुर एफसीले? समय छैन है, अब चाहिँ समय एकदमै कम्ती छ, एकदमै कम्ती छ। अब चाहिँ करिब करिब लास्ट लास्ट मिनटतिर आइसकेको छौँ र यो सर्ट हेर्न सक्नुहुन्छ, यो easy collection, low my god, goal goal guys, goal. किप्परको mistake, big mistake यार। लास्ट मिनटमा आएर यस्तो गोल भयो यार गाइस, सिम्पल गोल भयो यार। यतै जितिसकेको म्याच लास्टमा आएर उल्टाइदियो यार गाइस, सो स्याड यार। रेड इगल एससीको फ्यान्सहरूको लागि त एकदमै स्याड भयो नि त यार। गोलकिपरको कारणले लास्ट मिनटमा गोल खान पुग्यो यार। ओ my goodness, एकदमै ब्याड भयो यार, एकदमै ब्याड भयो यार। अब त खेलको समय सकिनै आँटिसकेको छ। थप भएको 4 मिनटको समयमा एकदमै गोल खाइदियो यार, इजी बल गोल खाइदियो यार। अब चाहिँ भने लास्ट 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 मिनटमा आइसकेको छौँ यार हामी गाइस। रेफ्रीको विसल बज्न मात्रै बाँकी छ अब चाहिँ। अब रेफ्रीको विसलसँगै गेम चाहिँ ओभरै हुन्छ गाइस। अब लास्टैमा पुगिसकेको छौँ यार। र अब चाहिँ भने गेम सकिएको छ गाइस। एकदमै दुःख लाग्यो यार रेड इगल एससीको तर्फबाट मलाई। र कुआलालम्पुर एफसीले चाहिँ एकदमै राम्रो कमब्याक गरेर र यो गोलकिपरको कारणले चाहिँ आज गेम हार्न पुग्यो यार गाइस। इजी बल गोल भयो नि त यार गाइस। इजी बल हेर्नुहोस् न, कस्तो इजी गोल भयो यार। हामी फ्यान्सहरूलाई पनि दुःख लाग्यो यार, यति यति लास्ट मुमेन्टमा आएर हार्न पुग्यो यार गाइस। हार्न त के भन्नु, बराबरी ड्र हुन पुग्यो यार गाइस। हारे जत्तिकै भयो क्या यो गेम चाहिँ भनेको, हारे जत्तिकै भयो क्या किपरको सिल्ली मिस्टेकको कारणले। हेर्नुहोस् त, ओ my God यार, हाम्रो नेपाली प्लेयरले चाहिँ जादु देखाएकै हो, राम्रो खेलेकै हो, एकदमै प्रशंसा गर्नै पर्छ उहाँहरूलाई त। गोल पनि गर्नु नै भएको हो, एसिस्ट पनि निकाल्नु नै भएको हो, सबै हाम्रो प्लेयरको कारणले नै भएको हो क्या। तर केही छैन, खेल हो, यस्तै हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो प्लेयरहरू बिचको यो ह्यान्डसेक गरिराख्नु भएको छ। यो सम्मान त हुनुपर्ने छ नि त, रेस्पेक्ट सम्मान भन्ने त हुन्छ नि त। गेम हो, कहिलेकाहीँ मिस्टेक हुन्छ, ठिक छ। यही मिस्टेकहरूलाई सुधार्दै अगाडि बढाउनु पर्ने हुन्छ सम्पूर्ण प्लेयरहरूले। र वेल प्लेड, दुईजना टिमले उत्कृष्ट गेम खेल्नुभयो। र अन्तिममा यहाँ हेर्न सक्नुहुन्छ प्लेयरहरूको यो सम्मान र यो सबै टिममेटहरूमाथिको यो ह्यान्डसेक गरिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ, सबैले सम्मान, रेस्पेक्ट, माया, इज्जत सबैभन्दा ठुलो कुरा हो नि त, होइन? र राम्रो खेल्नुभयो दुइटै टोलीहरूले, धेरै धेरै बधाई छ। र आगामी दिनमा अझै राम्रो खेल्दै जानुहोला। नेपाली चेलीको टिम यहाँ हेर्न सक्नुहुन्छ, गेम बराबरी भए पनि उहाँहरूले आफ्नो समर्थकहरूलाई माया देखाइराख्नु भएको छ क्या। यो हो नि त यार रियल माया भनेको। फुटबल प्रेमीहरूलाई चाहिँ उहाँहरूले एकदमै राम्रो सन्देश दिइराख्नु भएको छ। हामी अर्कोचोटि कमब्याक गर्नेछौँ, राम्रो खेल्नेछौँ भनेर भन्नुभएको छ।